लामो समयको प्रतीक्षापछि रिम्बिक लोधोमा क्षेत्रका जनताले पक्की पुलमा हिँड्ने आकांक्षा पूरा गरेका छन्। आज एक कार्यक्रमको साथमा जीटीएका कार्यपाल अनित थापाले रिबन काटी रिम्बिक लोधोमा समष्टिको सेतु मानिने लोधोमा बजार नजिक रमाम खोलामा नवनिर्मित उक्त पुल जनतालाई उपहार स्वरूप हस्तान्तरण गर्दै क्षेत्रवासीको लामो समयको सपना साकार पारेका छन्। लगभग 72 मिटर दूरी रहेको उक्त पुल खुलाउने सर्वसाधारणमा अत्यन्तै राहतको सास फेरेका छन् भने उक्त पुलले स्थानीय मानिसहरूको वर्षौंको सपना पूरा गरेको छ। याद रहोस्, उक्त पुलकै नजिक रहेको झोलुङ्गे पुलले हालसम्म मानिसहरूको आवश्यक सरसामान तथा आवत जावत गर्ने साधन बन्दै आएको भए पनि उक्त झोलुङ्गे पुलको अवस्था दैनिक रूपमा चिन्ताजनक भएकोले उक्त पुलको निर्माणले मानिसहरूले राहतको सास फेरेका छन्।
फोन अलिक मुनि राख्छु। अलिकति।
अमृत योन्जन, गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष श्रीमान राई, प्रेसिडेन्ट फुल बिजनबारी समष्टि, निर्मल छेत्री।
यस ब्रिजबाट आउने जाने यातायात गर्नेलाई यस ओपनिङको पश्चात हामीले खुल्ला राखिदिएको हुन्छौँ र यस भ्यालीमा अझै पनि यस्ता धेरै कार्यहरू गर्नेछौँ हामी अनि जिटिए क्षेत्रमा पनि यस्तै धेरै कार्यहरू गर्दै जान्छौँ। हामी जिटिए भनेको एउटा यस एरियाको लागि एउटा व्यवस्था जो यहाँको हाम्रो बसोबासो गर्नेहरूलाई।
यो ब्रिजको स्प्यान भन्छौँ हामी, 72 मिटर स्प्यानमा बनेको छ, लाइक स्टिल ट्रस ब्रिज भनिन्छ। यसको लागत कस्ट 7.99 करोड, यानि 8 करोडको खर्च भएको छ। यसलाई हाम्रो आइआरसी क्लास ए लोडिङ भनेपछि अब 70 टन जतिको गाडी लोड क्यापेसिटीमा डिजाइन गरेको छ यो ब्रिजलाई।
यसको
यसको चौडाइ 18 फुट यानि 4.5 मिटर्सको क्यारेज विथ गरेर यसको निर्माण भएको छ। यसको गुणस्तरीय निर्माणमा सबै हाम्रो करुणामय इन्टरप्राइजका इन्जिनियर्स, साथै हाम्रा सबैजना विभागीय इन्जिनियर्स सबैजना लागेर यो आज पब्लिकको लागि खोलिएको छ। धेरै वर्षको परिकल्पना थियो यो। आज अहिले यो जुन चाहिँ सस्पेन्सन ब्रिजको हालत देखिरहेको छ त्यसबाटै बुझिन्छ कि मान्छेले कति दुःख र कष्ट भोगेको थियो। आज हामी सबैलाई गर्वान्वित फिल भइरहेको छ।
यसको टाइम पिरियड कति लाग्यो होला यो बनाउनु?
बनाउनु त यो 2015मा सुरु भएको, तर ब्रिजको काममा यो रमाम खोलालाई टेम गर्न साह्रो पऱ्यो। यो माथिबाट एनएचपिसीको ड्याम पनि छ, त्यहाँ पानी छोडिदिन्छ घरिघरि। त्यसपछि फाउन्डेसन निकाल्न साह्रो पर्दाखेरि मोटामोटी 4 वर्ष लाग्यो। तर यसमा सोइल टेस्टिङदेखि लिएर सबै कुरा जुन चाहिँ तक्निकी हामीले लिनुपर्छ त्यो सबै कुरा गरेर यसको निर्माण गुणस्तरीय ढङ्गमा भएको छ।
कति एमाउन्ट भयो यो?
यो 7.99 करोडको कस्टमा बनिएको छ।
8 करोड भन्दा।
2017 देखि यसो जीटीएले विभिन्न दुर्गम स्थानहरूतिर हाम्रा सन्तानले भोगिरहेको समस्यालाई अङ्कमाल गरेर आफ्नो बलबुत्ता र आफूले भ्याए जति आफ्नो जनतालाई, जनताको हितलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। तपाईलाई यो पनि वचन दिन चाहन्छौँ, आउँदो दिनहरूमा का इन्जिनियरिङ डिपार्टमेन्टका सम्पूर्ण मेरा माननीय अभियन्तागण लगायत यस पुल निर्माणको निम्ति जो एजेन्सी थिए उहाँलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। साथसाथै आजको यस सुखद अवसरमा उपस्थिति दिनुभएका सम्पूर्ण नेतृत्ववृन्द र जनसाधारणलाई आफ्नो सम्बोधनमा राख्न चाहन्छु। आज हामी हर्षान्वित छौँ। ब्रिटिस कालीनमा बनिएको यस झोलङ्गे पुल, जसलाई मर्मती गर्न पनि धेरै असम्भव थियो। गाडी एकपट्टि राखेर यात्रीहरू उत्रनु पर्थ्यो अनि खाली गाडी आउनु पर्थ्यो एक एकवटा गरेर। भगवानप्रति म धन्य साध्छु, आजको दिनसम्म यस झोलङ्गे पुलबाट कुनै त्यस्तो घटना घटिएन र आजदेखि यो जुन पुल नवनिर्मित पुलले रिम्बिक लोधोमा रेलिङ कैजले अनि पुल बिजनबारी क्षेत्रका सम्पूर्ण हाम्रो सन्तानहरूलाई लाभ पुर्याएको हुनेछ। साथसाथै धेरैवटा गाडीहरू सिक्किमतर्फबाट पनि यस मार्ग भएर जाने गर्छन्, उनीहरूले पनि लाभ उठाउन सक्नेछ।
यो ब्रिज यो भ्यालीको लागि धेरै ठुलो लाइफ लाइन थियो। अनि यो पानी झरीमा पनि हामीले उद्घाटन गर्नुको मुख्य रिजन चाहिँ के थियो भने अर्को ब्रिज धेरै जीर्ण अवस्थामा जाँदै थियो। हामीले ठाउँ ठाउँमा देख्दैछौँ ब्रिजहरूलाई ड्यामेजहरू हुँदैछ र यो हामीले कार्य समाप्त भएपछि र यो ब्रिज ओपनिङ गर्नु एकदमै जरुरी थियो र यो भ्यालीको लागि एकदम यो लाइफ लाइन थियो। अनि यतापट्टि अर्को ब्रिज धेरै कच्चा अवस्थामा डेटोरेट हुँदै जाँदै थियो र हामीले मेन इम्पोर्टेन्ट आज यसको रेनी सिजनमा चारैतिर डिजास्टर भइरहेको छ, हामी त्यहाँ गइरहेको छौँ तर यसलाई पनि हामीले इम्पोर्टेन्ट छ भनेर यसलाई ब्रिजलाई हामीले ओपनिङ गरिहालेको छौँ। यो भ्यालीको लाइफ लाइन हो ब्रिज। यो ब्रिज कोही बेला बाटो अरूतिर जाँदा गान्तोकको सिक्किमको सम्म यो ब्रिज युज हुन्छ, सिक्किमको गाडीहरू यो ब्रिजद्वारा चल्छ। यो ब्रिजको span 72 meter span steel bridge हो। यसमा अन्त हाम्रो जिटिएबाट कस्ट एक्सपेन्सेस भएको 7 करोड 99 लाख यसमा हाम्रो मतलब जिटिएबाट खर्च भएको छ। यसलाई बनाउनु मोटामोटी हाम्रो यो बिचबिच तपाईँहरूलाई याद छ धेरै एजिटेसनहरू पनि भयो। यो ब्रिज बनिन थाल्यो, दुईवटा एजिटेसन यो ब्रिजले भेटेकै हो। यसलाई हाम्रो हिसाबमा अराउन्ड 3.5 to 4 years लाग्यो। एक्चुअली यो ब्रिजको हामी 1.5 वर्षभित्रमा ब्रिज सक्नुपर्ने थियो, तर तपाईँहरूलाई पाहाडको स्थिति तपाईँहरूले देखिराख्नु भएको त्यो स्थितिले गर्दा हाम्रो विकासमा धेरै ह्याम्पर भएर गयो।
पुल छाडेर अर्को एउटा पर्सनल क्वेसन छ है। एउटा फेसबुकमा भाइरल भइरहेको छ कि निरज जिम्बाले विनिता खम्बु राईको लागि पुरा रकम उसको स्यालेरी दियो भनेर एउटा फेसबुकमा भाइरल भइरहेको छ। एउटा ट्याग पनि गरेको छ कि के अरे अनित थापाले चाहिँ के दिन्छ भनेर, कि यसको विषयमा तपाईँलाई के भन्नु छ?
हेर्नुहोस्, अब तपाईँहरूले यो विषयमा साह्रो म बेसी बोल्नु चाहदिनँ, उहाँको फ्यामिलीलाई धेरै परिरहेछ आज। अनि यस्तो बिमारी त हामीले धेरै हेरिसकेको छौँ, तर हेर्नुहोस् बिमारीलाई हेरेर एडभर्टिजमेन्ट गर्ने व्यक्ति चाहिँ म होइन। हेर्नुहोस्, बिमारीलाई कसैले हेल्प गर्यो भने उहाँलाई आज कस्तो परिरहेको छ उहाँको परिवारलाई हेर्नुहोस्, आफ्नो एउटा छोरी कस्तो ठाउँमा उहाँहरू एउटा गुज्रिरहेको छ, अनि मैले हेल्प गरेको म प्रचारमा ल्याउनु चाहदिनँ। यस्तो मैले धेरै हेल्प गरिसकेँ। जुन दिन आज तपाईँहरू सोधिहाल्नुभयो मैले भन्नै पर्छ यो कुरो, जुन दिन फेसबुकमा भाइरल भयो त्यहाँनिर मैले त्यो दिनै पढेर त्यहाँ मरिना बहिनी भनेको नाम थियो एउटा, त्यसको नम्बर पाएँ मैले, त्यो नम्बरमा उहाँहरूसँग कन्ट्याक्टमा डेली टचमा छु उहाँहरूसँग। म उहाँहरूको पैसा दिनु त त्यो धेरै ठुलो कुरो होइन, तर उहाँहरूले उहाँको फ्यामिली नानी कुन अवस्थामा छ त्यो अब डेली म अपडेटमा छु। उहाँको भाइसँग म बात मारेर आएको छु, उसको आमासँग बात मारेर आएको छु। मैले फाइनेन्सियली सपोर्ट गरिसकेँ हेर्नुहोस्, तर म अब त्यसलाई तपाईँहरूले सोध्नुभयो भनेर भन्ने यस्तो कुरो भन्ने कुरा होइन, यसको कुरा मिडियामा प्रचार गर्ने कुरा होइन। हेर्नुहोस्, मेरो आफ्नो एउटा धर्म हो, यो मैले धर्म निभाउनु पर्छ। धर्म गर्दाखेरि प्रचार गर्नु हुँदैन। तपाईँले आज सोधिहाल्नुभयो र मैले भन्नु कर लाग्यो म यस्तो कुरो यो कतिवटा हेर्नुहोस्, यो डिपार्टमेन्ट गभर्मेन्टको कुरा होइन, यो कुराहरू उहाँहरूलाई परेको छ। परेको बेलामा मैले उहाँहरूको नानी कस्तो छ के छ, म उहाँहरूको आमासँग टचमा छु, उहाँको भाइसँग टचमा, जो फेसबुकमा सोसियल मिडियामा त्यो बहिनीहरूको नम्बर थियो उहाँहरूसँग म कन्ट्याक्टमा छु। मैले गर्नुपर्ने कुरा मैले हेल्प मैले गरिसकेको छु हेर्नुहोस्, तर मैले यति गरेँ उति गरेँ भनेर म उहाँहरूलाई प्रचारमा ल्याउनु चाहदिनँ। यो बिमारीको चिजमा चाहिँ हेर्नुहोस्, मैले त्यो इन्डिकेट गरेको होइन, तपाईँहरूले सोध्नु पर्ने अब भनेको हो। यो तपाईँहरूलाई याद छ म बेसी प्रेसमा पनि आउँदिनँ, मिडियामा पनि आउँदिनँ, त्योदेखि म धेरै टाढो बस्ने चिज हो पहिलादेखि नै। जति म प्रेसदेखि जति टाढो बसेर राख्नु म आफूलाई त्यसरी लिएर हिँड्छु, किन म त काम गर्दै हिँड्ने हो। प्रचार भन्ने कुरा हेर्नुहोस्, त्यो मान्छेले आफै देख्छ। पब्लिसिटीमा म बिलिभ पनि गर्दिनँ, म आफ्नो काममा बिलिभ गर्ने मान्छे। तपाईँहरूलाई यादै छ यो कुरो। बेसी म रिपोर्टरदेखि त आफूले आफूलाई धेरै टाढो राख्ने मान्छे हो।
अच्छा, अनि दाजु
अहिले त अब यो ओहदामा आएर बोल्नै पर्छ भनेर बोल्नु थालेको मात्रै हो।
एउटा प्रश्न थियो कि जुन यो पञ्चायत चुनाव र जिटिए चुनाव सम्बन्धी जुन प्रकारको एउटा अब रणनीति तयार भइरहेको छ होइन, विपक्षी दलले पनि धेरै टिका टिप्पणी गरिरहेको छन् समाचार पत्रमा, यसबारे तपाईँ के भन्नु?
हेर्नुहोस्, यसबारे यो पञ्चायत इलेक्सन भयो, अरू इलेक्सन भयो, यो अवधामा बसेर म त्यो विषयमा बोल्नु मेरो क्षमता छैन। हेर्नुहोस्, यो वेस्ट बेङ्गाल गभर्मेन्टको सब्जेक्ट हो, they will decide for this. हेर्नुहोस्, हाम्रोमा जिटिएको अनगोइङ प्रोजेक्टहरू धेरै छ। मैले अस्ति सेक्रेटरी साहबलाई पनि भनिसकेको छु कुन कुन अनगोइङ प्रोजेक्ट हाम्रो रेडी छ, इनोग्रेसन स्टेजमा छ, अझै स्पिड गरेर चाहिँ यसलाई छिटो छिटो सकिहाल्यो भनेर उहाँहरूले डिपार्टमेन्ट वाइज लिस्ट आउट गर्दैछ। त्यस्तो केही सोचेको छैन। तपाईँलाई मैले भनिसकेँ, अब म काम गर्दै हिँड्छु। पत्रलिपिले म त्यस्तो बिलिभ गर्दिनँ। हेर्नुहोस्, हजुर, हाम्रो काम गर्ने तरिका मान्छेले देखिरहेको हुन्छ, उहाँहरूले मन पराउनु नपराउनु उहाँहरूको विचार हो। त्यो पत्रलिपि लेखेर एडभर्टिजमेन्ट गरेर मैले यस्तो गर्दैछु प्रचार गरेर म त्यसै प्रचारकमा तपाईँहरूलाई याद छ म त्यस्तो बिलिभ पनि गर्दिनँ। I believe in my work. यो ब्रिज यहाँको जनताले देख्छ, भिजिबल हो नि चिजहरू, बुझ्नु। जहाँ जहाँ हामीले गर्दै जान्छौँ त्यहाँको पब्लिकहरूले देख्दा जस्तो रोहिणी रोडको इन्फ्रास्ट्रक्चर हामीले धेरै डेभलप गरेर लाँदैछौँ, अहिले वाइडनिङ गरेर आएको छौँ। अनि मैले त्यहाँ अब सिजनमा राम्रो राम्रो प्लान्टहरू जो फुल्ने ट्रीहरू हामीले त्यो विषयमा हामी लागिरहेको छौँ। किन रोहिणी रोड भनेको चाहिँ एउटा दार्जिलिङको मेन इन्फ्लुएन्स हो। हेर्नुहोस्, त्यो त्यहाँबाट जति पनि मान्छे हाम्रो टुरिस्टहरू आउँछ, त्यो बाटो चाहिँ हामीले एकदमै राम्रोसँगले सुन्दरीकरण गऱ्यो भने चाहिँ र उहाँको माइन्डमा बसेको दार्जिलिङ यस्तो रहेछ भनेर फर्स्ट टाइम इन्ट्रीमा राम्रो हुन्छ। हामी त्यो डिजाइनले काम गरेर आएको छौँ।